निशुल्क र अनिवार्य सार्वजनिक शिक्षा सम्भव छ भन्ने मूल आह्वानका साथ सार्वजनिक शिक्षा सुदृढीकरण तथा सबलीकरणको क्षेत्रमा क्रियाशील शिक्षाका लागि राष्ट्रिय अभियान एनसी नेपाल पर्वतसँगको सहकार्यमा
रेडियो कुसुम प्रस्तुत गर्दछ विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद कार्यक्रम।
साताको 2 दिन सोमबार अनि बुधबार बिहान 7:15 देखि 8 बजेसम्म र पुनः प्रसारण बेलुकी 6:15 देखि 7 बजेसम्म रेडियो कुसुम 90 मेगाहर्जमा प्रत्यक्ष इन्टरनेट अनलाइनमा www.radiokusum.org.np, सूचना केन्द्र.com, हाम्रो पात्रो र फेसबुक लाइभ एकसाथ सुन्न नभुलौँ। विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद कार्यक्रम। नमस्कार। शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसी नेपाल पर्वत संघको हातेमालोमा सञ्चालन हुँदै आइरहेको कार्यक्रम विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद श्रृङ्खलाको आजको नयाँ यो बहस श्रृङ्खलामा स्वागत छ। प्रविधिका साथी विकास राज पौडेल अनि आवाजबाट म कृष्ण अखेली। आदरणीय श्रोता मित्र, शिक्षक, विद्यार्थी, अभिभावक जति पनि बालबालिकाहरू हामीलाई यति बेला सुनेर बसिरहनु भएको छ, आम श्रोता मित्रहरू, सरकारवाला निकाय, जनप्रतिनिधि सबैले रेडियो कुसुमको यो संवाद श्रृङ्खला सुनेर बसिरहँदा हामी केही समय यता यो शिक्षा क्षेत्रको विषयमा जति चिन्ता व्यक्त गरिरहेको छ शिक्षाको लागि राष्ट्रिय अभियान नेपाल एनसी नेपाल पर्वतले र यो विश्वव्यापी रूपमै फैलिएको कोरोना महामारीको यो समयमा अन्य व्यवसाय भयो भने ठिकै छ, पुरानै लयमा फर्क्यौँला, आम्दानी होला, व्यापार गरौँला, अलि पछि यस्तो सङ्कटकालीन अवस्था चाहिँ नरहला भनेर चाहिँ भन्ने अवस्था छ। तर शिक्षाको असर भनेको दिगो रूपमा यो असर पर्ने गर्छ। त्यसैले गर्दा पनि योसँग सम्बन्धित व्यक्तित्वहरू, सङ्घ संस्थाहरू चिन्तित भइरहेको अवस्था चाहिँ छ। यिनै बिचमा अब कसरी शिक्षालाई अगाडि बढाउन सकिन्छ, कतिपय ठाउँमा अनलाइन मार्फत, टेलिभिजन मार्फत, रेडियो मार्फत, टोल शिक्षा मार्फत विभिन्न ग्रामीण भेगहरूमा जो भौगोलिक दूरी अलिकति बाक्लो बस्ती नभएको ठाउँमा त्यहाँ शिक्षक विद्यार्थीहरूलाई राखेर अध्ययन अध्यापन गराइरहेको अवस्था पनि छ। शिक्षकहरू के गरेर बसिरहेका छन्, विद्यार्थीहरूको अवस्था के छ, विपन्न, गरिब, असहाय, निमुखा ती बाल बालिकाहरूले के गरेर बसिरहेका छन्, यी विविध विषयहरूमा हामी छलफल गर्छौँ। छलफल मात्रै होइन, त्यहाँबाट समस्याको समाधान पनि खोज्ने प्रयास गर्छौँ र स्थानीय सरकारवाला निकायहरूसँग हातेमालो गरेर त्यहाँ हामी आवाज बुलन्द पार्ने गरिरहेका छौँ। अबको शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ, परिस्थिति यही रह्यो, परिस्थिति जटिल बन्दै गयो भने कसरी अगाडि बढ्न सकिन्छ भनेर छलफल बहस संवाद गर्दै आइरहेका छौँ। यो कार्यक्रम साताको 2 दिन सोमबार बुधबार बिहान 7:15 देखि 8, पुनः प्रसारण बेलुकी 6:15 देखि 7 बजेसम्म सामुदायिक रेडियो कुसुम 90 मेगाहर्जमा सुन्दै आइरहनु भएको छ। आजको लागि बहसको निमित्त मैले बोलाएको छु प्रविधि मैत्री शिक्षक समाज एसटिएफटी का गण्डकी प्रदेश अध्यक्ष नारायण पौडेलज्यूलाई। आजको यो बहस, छलफल र यो संवादमा हामीसँग गण्डकी प्रदेशका अध्यक्षज्यू, जो प्रविधि मैत्री शिक्षक समाज एसटिएफटी का अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई रेडियो कुसुमको यो विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद श्रृङ्खलामा।
धन्यवाद सर।
यो समय कसरी बिताउँदै हुनुहुन्छ?
यो समय अहिले यहाँहरू सबैलाई थाहा छ, हाम्रो चैतको 12 गतेदेखि त नेपालमा यो विश्वभरि नै एक प्रकारको महामारी फैलिरहेको अवस्था र हाम्रा विद्यालयहरू लगभग हामी लकडाउनकै अवस्थामा रह्यौँ विगतका केही महिनाहरू।
हजुर
त्यसमा हामी विशेष गरी यो प्रविधि मैत्री शिक्षक समाज नेपाल ले टटको कार्यक्रम सुरु गर्यो। हाम्रो प्रविधिमा शिक्षकहरूलाई तालिम दिनुपर्छ भनेर हामीले टटको कार्यक्रम सुरु गऱ्यौँ। हाम्रो 30 दिनसम्म टट सकेर हामीले प्रदेशगत रूपबाट पनि हामीले तालिम सञ्चालन गऱ्यौँ। शिक्षकहरू धेरैभन्दा धेरै शिक्षक साथीहरू यो बन्दाबन्दीको अवस्थामा आफ्नै घरमा सुरक्षित रहेर यो अनलाइन मार्फत तालिम लिनु चाहिँ एकदमै राम्रो अवस्था रहेछ भनेर हामीलाई दिन प्रतिदिन बिस्तारै बिस्तारै जोड्ने क्रम पनि बढ्दै गयो र हामीले प्रदेश सँगसँगै हामीले जिल्ला जिल्ला सँगसँगै स्थानीय तहहरूको विभिन्न प्रकारका शिक्षकहरूलाई हामीले प्रविधि सम्बन्धी ज्ञान सिपहरू वितरण गर्दै त्यस सम्बन्धी कार्ययोजनाहरू बनाउँदै र भावी अब कसरी जाने त भन्ने कुराहरूको बारेमा छलफल गर्दै र पछाडि यो पेन्डेमिक सिचुएसनमा विद्यालयहरूको अवस्था के हुने, अब परीक्षाहरू के हुने भन्ने प्रकारमा शिक्षासँग सरोकार राख्ने व्यक्तित्वहरूसँग केही भलाकुसारीहरू, केही बहसहरू गर्दै हाम्रा समयहरू यसरी बितिरहेको छन्।
हजुर हजुर। अब यहीँनिर तपाईँ प्रविधि मैत्री शिक्षक समाज एसटिएफटी को गण्डकी प्रदेश अध्यक्ष हुनुहुन्छ होइन? अब तपाईँको संस्थाको काम, कर्तव्य, अधिकार, यी कुराहरू र यो समयमा गरेका कामहरूको विषयमा पनि समीक्षा गरौँला।
हजुर सर।
सुरुमा यो प्रविधि मैत्री शिक्षक समाज एसटिएफटी कस्तो खालको संस्था हो, यसको सदस्यता कसले पाउँछन्, यसको काम चाहिँ के हो, अलिक प्रश्न पारिदिनु न सर।
हजुर सर, यो प्रविधि मैत्री शिक्षक समाज नेपाल जब विद्यालय तहमा शिक्षण गर्ने क्रममा अहिले स्थानीय निकायले इभन हाम्रो राज्यले पनि चुनाव ताका हाम्रा राज्यका नेतागणहरू राज्य सञ्चालन गर्ने जुन प्रमुख अङ्ग भनेको हाम्रो यो चुनावबाट जाने जुन नेताज्यूहरू जसले जितेर जानुभयो उहाँहरूको एउटै मात्रै नारा थियो, हामी स्मार्ट सिटी बनाउँछौँ, हाम्रा विद्यालयहरू स्मार्ट हुनेछन्, हाम्रा नगरहरू स्मार्ट हुनेछन्, हाम्रा विभिन्न क्रियाकलापहरू हामी स्मार्ट वेबाट हामी सञ्चालन गर्नेछौँ भनेर भन्दै गर्दाखेरि टेक्नोलोजीको पनि भरपुर विकास पनि हुँदै गयो र विद्यालय तहहरूमा पनि कतिपय कुराहरू अनलाइनमा गर्नुपर्ने अनि जस्तो इमेजदेखि लिएर विभिन्न प्रकारका डकुमेन्टेसन गर्दाखेरि पनि अनलाइनमा गर्नुपर्ने, सर्टिफिकेसन गर्दाखेरि पनि अनलाइनमा गर्नुपर्ने, ग्रेडिङ सिस्टम आएको छ अनि हामी शिक्षकहरू ग्रेडिङ कसरी गर्ने भन्ने सवालमा धेरै कन्फ्युजनहरू रह्यो र त्यस्तै कन्फ्युजनहरूको बिचमा केही न केही आइडिया दुई चारजना साथीहरूले चाहिँ गर्नुभयो। उहाँहरूले केही आइडियाहरू डेभलप गर्नुभयो, सामाजिक सञ्जालमा आए र सामाजिक सञ्जालमा आएपछि उहाँहरूले डेभलप गरेका आइडियाहरू, मार्कसिट बनाउने आइडियाहरू हामीले थुप्रै पैसामा सफ्टवेयर किनेर विद्यार्थीहरूलाई मार्कसिट बाँडिरहेको अवस्थामा एक्सलबाट एउटा निःशुल्क पनि आउँदो रहेछ, यसरी हामीले काम गऱ्यौँ भने निःशुल्क हामीले चाहिँ डाटाहरू अपडेट गर्न सक्ने रहेछौँ भनेर थुप्रै प्रकारका चाहिँ एउटा सफ्टवेयरहरू फ्रीमा चाहिँ डेभलप गरेर साथीहरूले सेयर गर्नुभयो। अब यसरी हामीले गर्नुभन्दा एउटा संस्था नै सुरु गरेर अब प्रविधिमा भएका कुराहरू हाम्रो विद्यालय तहमा, प्रशासनमा, एउटा शिक्षणमा, कस्तो दैनिक कामकाजमा हामीले अब स्मार्ट बन्न सकिन्छ, हामीले टेक्नोलोजीलाई चाहिँ फलो गर्न सकिन्छ भन्ने सवालमा छलफल हुँदै गर्दाखेरि संस्थाको चाहिँ जन्म भयो र संस्थाको जन्म हुँदै गर्दाखेरि केन्द्रमा जम्मा भयो, गठन भयो, पछि प्रदेशमा हामीहरू लाग्यौँ, प्रदेशमा पनि गठन गऱ्यौँ र प्रदेशमा यो संस्था भनेको नितान्त शिक्षकहरू कक्षा शिक्षण गर्ने, विद्यालय प्रशासनमा काम गर्ने र हेड टिचरहरूको लागि नितान्त उहाँहरू सदस्य बन्न पाउनुहुन्छ, उहाँहरूको लागि नै हो।
हजुर
हाम्रो यो साझा फोरम बनाऊ, यो गैर राजनीतिक गैर नाफामूलक तरिकाले चाहिँ हामीले चाहिँ सञ्चालन गर्नुपर्छ भनेर काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता हुँदै गरेर यो संस्था चाहिँ अगाडि बढेको छ र हामीले प्रदेशमा, सबै प्रदेशमा पनि यो संस्थाको चाहिँ विस्तार गऱ्यौँ र त्यसपछि प्रदेशले जिल्लाहरूमा पनि संस्थाहरू विस्तार गरेको छ र केही जिल्लाहरूमा हामी पुग्न सकिरहेका छैनौँ। तथापि त्यो जिल्लाबाट केही साथीहरू जोडिएर यो संस्था एकदमै राम्रो छ, मैले सिक्न पर्ने कुराहरू यो संस्थाको इनिसिएसनमा सिकाइरहेको छ, म यहाँ जोडिन चाहन्छु र यसमा मैले के गर्नुपर्छ भन्दै गर्दा एउटा सदस्यताको कुरा छ। हामी सदस्यता नभए पनि सुरुमा हामीले उहाँहरूलाई प्रशिक्षण गरेका छौँ। हाम्रो प्रशिक्षण देखेर उहाँहरू धेरै खुसी भएर म त सक्रिय सदस्य हुन्छु है भनेर उहाँहरू पछिल्लो विषयगत तालिमहरूमा पनि जोडिनु भएको छ, थुप्रै सामग्रीहरू निर्माण गर्नु भएको छ। राज्यले चाहे जस्तै अब हामी शिक्षकहरू र हामी विद्यालयहरू पनि स्मार्ट बन्नुपर्छ भनेर लागेको अभियान हो सर यो।
हजुर, अब अध्यक्षज्यू, यति बेला हामीलाई गण्डकी प्रदेशका धेरै जिल्लाहरूमा सुनिरहनु भएको छ रेडियो कुसुम 90 मेगाहर्जको यो शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसी नेपाल पर्वत सङ्घको हातेमालोमा सञ्चालित यो कार्यक्रम। लामो यो लकडाउन जुन विश्वव्यापी रूपमा फैलिएको महामारी, यो चाहिँ विश्वमै विद्यालयहरू बन्द छन्, विद्यार्थीहरू पढ्न पाइरहेको अवस्था चाहिँ छैन, शिक्षकहरू घरमा छन् र यही बीचमा अनेकौं प्रश्नहरू पनि जन्मिएका छन्। जस्तो लामो लकडाउनको समयमा शिक्षकहरू घरमा बसेका छन्, निधाएका छन्, सुतेका छन् भन्ने पनि केही गुनासो सुन्ने गरिन्छ। के शिक्षकहरूको अवस्था यस्तै छ?
एकदमै यहाँले भन्नुभएको कुरा हिजोका दिनहरूमा थियो होलान् र यस्तो पेन्डेमिक अवस्था पनि हिजो लामो समयसम्म शिक्षकहरू त्यसै बस्न पर्ने बाध्यात्मक अवस्था पनि थिएन, अहिले बाध्यता बनाएको छ। तैपनि दुई चार दिनहरू शिक्षकहरू बसे होलान्, बसे, सुते, निदाए भनेर चाहिँ भन्ने आलोचना अनि त्यस्ता प्रकारका लाञ्छना, राजनीति गर्छन् भन्ने लाञ्छनाहरू नभएका पनि होइनन्। तर वास्तविक रूपमा प्रविधि मैत्री शिक्षक समाजले शिक्षकहरूलाई यो पेन्डेमिक अवस्थामा घरमै बसिरहँदाखेरि हामीले जुम क्लाउड मार्फत जम्मा भएर एउटा तालिम प्रशिक्षणहरू पनि गर्न सकिन्छ भनेर जहाँसम्म लाग्छ जुम लन्च गर्ने बित्तिकै प्रविधि मैत्री शिक्षक समाजले जुमलाई फलो गरेर प्रशिक्षण दिन सुरु गर्यो र त्यो प्रशिक्षण पश्चात प्रदेश तहहरूमा चाहिँ प्रशिक्षण सुरु भयो र त्यहाँ विभिन्न शिक्षक पेसागत सङ्घ सङ्गठनहरू लगायत प्रविधिलाई फलो गर्छु भन्ने एउटा समूह पनि हामीसँग जोडिएर तालिम प्रशिक्षणमा चाहिँ अगाडि बढ्नुभयो। अनि उहाँहरू पनि कोही न कोही विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध हुनुहुन्छ र उहाँहरूले पनि आफूले सिकेका सिपहरू प्रविधि मैत्री शिक्षक समाजमा गएर मैले यो कुरो सिकेँ भनेर फेरि उहाँहरूले आफ्नो विद्यालयमा, आफ्नो सङ्घ सङ्गठनहरूमा उहाँहरूले फेरि त्यो कार्यक्रमहरू पनि सुरु गर्नु भएको छ। त्यो भएर अहिले शिक्षकहरू चाहिँ एकदम नितान्त व्यस्त भएको अवस्थाहरू पनि रह्यो र सँगसँगै यो जुम एप्लिकेसन यस्तो एप्लिकेसन रहेछ कि यो भर्चुअली हामीले विभिन्न प्रकारका बैठकदेखि लिएर विभिन्न प्रकारका ट्रेनिङ, विभिन्न प्रकारका बहसहरू, विभिन्न प्रकारका नीति निर्माण गर्न सकिने पनि भएको हुनाले विभिन्न तह र तब्कामा चाहिँ यस्ता कार्यक्रमहरू सुरु भइरहेछन्। इभन हिजो आज पनि कार्यक्रमहरू चलिरहेको छ। हामी कहीँ न कहीँ दिनभरिमा 3-4वटा क्लासमा हामी कहीँ न कहीँ व्यस्त भइरहेको अवस्था छ। त्यहाँ एउटा क्लासमा 200, 300, 500, 1000 जनासम्मको साथीहरू त्यहाँ चाहिँ इनरोल भएर चाहिँ बस गरिरहनु भएको छ, सिकिरहनु भएको छ र भनिन्छ शिक्षकहरू त्यसै बसेका छन् भनेर एउटा लान्छना लाउने राज्यको एकदमै न्यून स्तरको कर्मचारीको रूपमा पनि राखिन्छ। तिनै आँखाले हामीलाई चाहिँ हेर्न खोजिरहेको छ, तर वास्तवमा त्यो होइन। हामीले त्यो गरेका छैनौँ। हामीले अब प्रविधि, अब हाम्रा कक्षा कोठाहरू, अब हामी स्कुलमा जाँदै पर्दाखेरि हाम्रा कक्षा कोठाहरू परिवर्तित हुनेछन्, हाम्रा शिक्षण सिकाइ क्रियाकलापहरू परिवर्तन हुनेछन्। अब हामीलाई राज्यले प्रविधिमा लाग्नुहोस् भनेर यदि प्रविधिका चाहिँ वातावरण निर्माण गरिदियो भने हामी शिक्षकहरू प्रविधिसँग हामी सँगै डुल्न, सँगै प्रविधिसँग चाहिँ घुम्न, प्रविधिलाई प्रयोग गर्न हामी चाहिँ अब सफल एउटा निपुण भएका छौँ भन्ने लागेको छ।
हजुर, अब यहीँनिर तपाईँले भने जस्तो राजनीतिको कुराहरू पनि आयो, यहाँ थोरै यहाँले लिनुभयो। सबै विद्यार्थीहरू अल्छी छैनन्, सबै शिक्षकहरू अल्छी छैनन्। केही विद्यार्थीहरू पढ्न नपाएर चिन्तित छन्, केही शिक्षकहरू पढाउन नपाएर चिन्तित पनि छन्। र कतिपय पर्वतको हकमा कुराकानी गर्ने हो भने धेरै विद्यालयहरूमा यो छिमेकी बागलुङको हकमा कुराकानी गर्ने हो भने अध्यक्ष, धेरै विद्यालयहरूमा टोल शिक्षा कार्यक्रम भनेर अब दूरी कायम गरेर गाउँका विद्यालयहरू अलि टाढा टाढा पनि हुने, डाँडाकाँडामा अलिक भौगोलिक हिसाबले पनि नजिक घर नभएको हुँदा त्यो समस्या नभएको हुँदा पनि त्यसरी शिक्षा प्रदान गरिरहेको अवस्था छ। मैले यही कार्यक्रममा धेरै जनप्रतिनिधिहरू विभिन्न नेताजीहरूसँग बहस गर्दा पनि उहाँहरूले के भन्नुहुन्छ भने शिक्षकहरू अलि जागरुक भइदिनु पर्यो, शिक्षकले चाहे सबै हुन्छ, शिक्षकले नै चाहेनन् भन्ने जस्तो उहाँहरूले गर्नुहुन्छ क्या, त्यस्तो हो र?
एकदमै सही कुरा गर्नुभएको छ। म पनि यो प्रविधिमा जोडिँदै गर्दा मैले शिक्षक साथीहरूलाई, धेरै साथीहरूलाई मैले आह्वान गर्दै गर्दा साथीहरू आउनुहोस् है, अब सिक्नुपर्छ है, हामीभन्दा बच्चाहरू प्रविधि धेरै अगाडि छन्, हामी धेरै पछाडि छौँ, अब हामीले प्रविधिलाई पनि सिक्नुपर्छ र यस्तो प्रकारको पेन्डेमिक अवस्था कहिले अन्त्य हुने थाहा छैन। अब हामीले आफ्ना शिक्षण सामग्रीहरू आफ्ना कम्प्युटर स्रोतहरूमा हामीले निर्माण गर्नुपर्छ र भोलि हामी भर्चुअली पढाउन तयार हुनुपर्छ भन्दै गर्दाखेरि केही साथीहरू एकदमै इन्ट्रेस्ट भएर लाग्नु पनि भएको छ र मैले सबैलाई पनि भन्न खोजिरहेको छैन, हो धेरै साथीहरूमा चाहना छ, तर प्रविधिमा पनि उहाँहरूलाई अलिकति समस्या भएको कारणले उहाँहरू एकदमै आउनु भएको छ, बस्नु भएको छ, तर सिक्न सकेन सर मैले भन्नुभएको छ, किनकि उहाँको बेस, उहाँको नलेज नै छैन, चाहना मात्रै गर्नुभएको छ, तर उहाँहरूको चाहिँ अभ्यास कम भयो, उहाँहरू प्रविधिमा चाहिँ खेल्न चाहनु भएको छैन। चाहना हुँदा हुँदै पनि उहाँको पूर्व ज्ञानको कारणले उहाँहरूले चाहिँ सिक्न पनि सकिरहनु भएको छैन। त्यो अवस्थाहरू पनि थुप्रै छन्, त्यो अवस्था नभएको पनि होइन। शिक्षकहरू चाहना हुँदा हुँदै पनि फेरि इन्टरनेटको कुरा पनि रह्यो, इन्टरनेटको पहुँच छैन। हो म यो गर्ने थिएँ तर इन्टरनेटको पहुँच छैन, मैले डाटा खरिद गर्न पनि फोजी कहीँ चल्छ कहीँ चल्दैन भन्ने कुराहरू पनि सरबाट सुनिएको छ। र अर्को पक्ष कुराहरू हामीले के पनि भोगेका छौँ भन्दा ठिकै छ, अब यसरी नै गइरहेछ भने मैले यो सिक्न म सक्दिनँ, अब अहिले सिकेर के नै हुन्छ भन्नेहरू पनि केही हुनुहुन्छ, नभएको होइन। हामीले उहाँहरूलाई अब राज्यले विद्यालय व्यवस्थापन समिति, अब त्यहाँको चाहिँ शिक्षासँग सरोकार राख्ने एउटा प्रशासनिक व्यक्तित्वहरूसँग उहाँहरूसँगैको कुराकानी बहस चाहिँ गर्न जरुरी छ। उहाँहरूलाई एक प्रकारको मोटिभेसनको पनि आवश्यकता छ र हाम्रा बच्चाहरू, हाम्रा विद्यार्थीहरू घर घरमा, गाउँ गाउँमा हुनुहुन्छ। अब उहाँहरूसँग टोल शिक्षा भनेर हामीले केही वर्कसिटहरू लिएर गएर ल यो होमवर्क गर, यो होमवर्क गरेर बुझाउ भनेर मात्रै यो शिक्षण हुन्छ भन्ने हामीलाई लाग्दैन। प्रविधि मैत्री शिक्षक समाजको गण्डकी प्रदेशको अध्यक्षको हैसियतले सम्पूर्ण शिक्षक साथीहरूलाई विद्यालय व्यवस्थापन समिति वा त्यहाँका स्थानीय निकायहरूले कम्तीमा पनि अनलाइनमा शिक्षण गराउन सक्ने प्रकारको ट्रेनिङ प्रशिक्षण चाहिँ दिनुपर्छ। उहाँहरूले पढा मात्रै भनेर पनि हुँदैन। प्रशिक्षण दिनको लागि स्रोत र साधन कोअर्डिनेसन गर्ने हो भने प्रविधि मैत्री शिक्षक समाजसँग छ, सायद उहाँहरूलाई थाहा छ छैन, त्यो पहुँचमा आउनुपर्छ र हामी त्योसम्म गराउनुपर्छ। कमसेकम शिक्षकलाई अनलाइनमा पढाउन सक्ने र विद्यार्थी भाइ बहिनीहरूको इन्टरनेटको पहुँच र उहाँहरूको डिभाइसको पहुँच कति छ त्यति कुरो त थाहा पाउनुपर्छ है। विद्यालयले, प्रधान अध्यापकले, विद्यालय व्यवस्थापन समिति र शिक्षक त्यहाँसम्म जागरुक हुनुपर्छ भनेर यो हाम्रो अभियानै हो। कतिपय कुराहरू हामीले सम्पन्न गरी पनि सकेका छौँ, कतिपय ठाउँमा हामी टेक्न, कतिपय ठाउँमा हामी जान बाँकी नै छ। यो निरन्तर रहिरहनेछ।
हजुर, अब यहीँनिर तपाईँको संस्थाले पनि जो प्रविधि मैत्री शिक्षक समाज एसटिएफटीले पनि गण्डकी प्रदेशभित्र तपाईँ यो प्रदेशको अध्यक्ष भएको हुनाले धेरै गतिविधिहरू सञ्चालन गर्नुभएको छ होला यो समयमा है, यो लकडाउनको समयमा। तपाईँहरूले सञ्चालन गरेका गतिविधिहरूले विद्यार्थी, विद्यालय र अभिभावकलाई के कस्तो फाइदा पुग्दछ भन्ने देख्नु भएको छ, के कस्ता क्रियाकलाप गर्नुभयो यो बिचमा र त्यसको फाइदा चाहिँ यो हुन्छ भन्ने के छ अध्यक्षज्यू त्यस्तो?
एकदमै सर, एकदमै यो एकदमै अहिले को विषयमा हामी काम गर्दैछौँ, हामी इदाका छैनौँ, हामी नितान्त व्यस्त छौँ भन्दै गर्दाखेरि विद्यार्थीहरूले अनलाइन क्लास कहिले हुन्छ सर, कहिले पढाउनुहुन्छ हामीलाई भनेको अवस्थाहरू पनि छ, नभएको होइन। र एकजना शिक्षक मैले चाहिँ प्रविधि मैत्री शिक्षक समाजले तालिम दियो, मैले सिकेर आएँ भन्दैमा विद्यालयमा चाहिँ सुधार हुने पनि त्यो अवस्था होइन। र हामी के भनेका छौँ भन्दा हामीसँग सिक्न आउनुभएको शिक्षक साथीहरू जो जागरुक भएर आउनु भएको छ उहाँहरूले अहिले विद्यालयहरूमा यो पेन्डेमिक अवस्था भए तापनि भौतिक दूरी कायम गरेर आफ्ना विद्यालयमा भएका ल्याबमा साथीहरूले त्यहाँ आफ्ना स्कुलका शिक्षकहरूलाई सिकाइरहनु भएको रिपोर्टहरू मैले प्राप्त गरेको छु धेरै ठाउँमा। र त्यसै गरी म आफैले पनि आफ्नै विद्यालयमा शिक्षकहरूलाई सबैलाई बटुलेर अनलाइन शिक्षण गर्दाखेरि आवश्यक यी कुराहरू, न्यूनतम कुराहरू यहाँले जानकारी राख्नुपर्छ र र यति कुराहरू सिकेर चाहिँ आउनुपर्छ भनेर हामीले चाहिँ 3 दिनको वर्कसपहरू पनि हामीले चलाइरहेका छौँ। र हामीलाई धेरै विद्यालयले, धेरै क्याम्पसहरूले पनि बोलाएर शिक्षकहरूलाई कमसेकम अनलाइनमा शिक्षण गर्न सक्ने सिपको चाहिँ एउटा प्रशिक्षण गरिदिनु पर्यो भनेर हामीले थुप्रै प्रशिक्षणहरू पनि गरेका छौँ। र साथीहरूले, सरहरूले त्यो काम गर्नु भएको छ। र कतिपय कुराहरू सरहरू पनि एउटा पेन्डेमिक अवस्थामा अलिकति बाहिर रिमोटमै उहाँहरूको घरमै बसेको हुनाले र एउटा अन्तर जिल्ला भ्रमण गर्न नपाउनु भएको हुनाले, आफ्नो कार्यक्षेत्रसम्म पनि आउनु नपाउनु भएको हुनाले त्यस्तो साथीहरू बाहिर हुनुहुन्छ। नत्र भने केही हदसम्म अनलाइन शिक्षाहरू सञ्चालन भइरहेको हामीले देखेका छौँ। यद्यपि त्यहाँ पनि सन्तुष्ट हुन सक्ने स्थान चाहिँ अझै पनि छैन। हाम्रो यो प्रयास अझै पनि गइरहेको छ र हामीले तत्कालै आज मात्रै म भर्खरै व्यस्त के कुरामा भएँ भन्दा अब हामीहरू कमसेकम शिक्षकहरूलाई अनलाइन शिक्षण गर्नको लागि आवश्यक टुलहरू के के हो र उहाँहरूको लागि हामीले एकदमै छोटो समयको लागि ठ्याक्कै उहाँहरूको चाहिँ एउटा नतिजा विद्यालयले र समुदायले नतिजा पाउने गरेर एउटा नतिजामुखी एउटा कोर्स डिजाइन गरिरहेछौँ हामीले। र त्यो अब छिट्टै नै हामी सूचना प्रकाशन गर्दैछौँ। अनलाइनमा शिक्षण गर्न म चाहन्छु, ममा अनलाइनमा शिक्षण गर्ने सिप छैन, म त्यो सिप चाहिँ म सिक्छु भन्नेहरूलाई फेरि हाम्रो यो प्रविधि मैत्री शिक्षक समाज गण्डकी प्रदेशले फेरि पनि अर्को चरणको चाहिँ ट्रेनिङ लिएर आउँदैछ।
हजुर, यहीँनिर जस्तो पर्वत जिल्लामा पनि प्रविधि मैत्री शिक्षक समाजले शिक्षकहरूका लागि तालिम सञ्चालन गरेको हामीले थाहा पाएका छौँ। यसको बारेमा तपाईँलाई जानकारी के छ?
एकदमै सर, पर्वत जिल्लामा अगाडि पनि हामीले एउटा प्रविधि मैत्री शिक्षक समाज गण्डकी प्रदेशकै प्राविधिक सहयोगमा जिल्लामा प्रविधि मैत्री शिक्षक समाज हाम्रो जिल्ला समिति छ, जिल्ला समितिको चाहिँ एउटा व्यवस्थापनमा हामीले प्रशिक्षणहरू गऱ्यौँ। बागलुङ र पर्वतको संयुक्त रूपमा हामीले प्रशिक्षण गऱ्यौँ। त्यहाँ लगभग 250 जना सरहरूले त्यहाँ भाग लिनुभएको थियो। त्यहाँ म्याग्दी र मुस्ताङसम्मको सरहरू पनि त्यहाँ आउनु भएको थियो। र त्यसपछि हाम्रा यो कार्यक्रम, हाम्रो यो प्रशिक्षण देखेर कुस्मा नगरपालिकाले पनि अहिले तत्कालै चलिरहेको छ, अहिले भर्खरै क्लास चाहिँ इन भएको छ। त्यहाँ कुस्मा नगरपालिकाभित्रका सरहरूलाई यो प्रविधिका सिपहरू दिनु पर्यो भनेर नगरपालिकाको एउटा संयोजनमा सहयोगमा प्रविधि मैत्री शिक्षक समाज कुस्माले चाहिँ एउटा कार्यक्रम आयोजना गरिरहेको छ। त्यो तालिम पश्चात हामीले के आशा गरेका छौँ भन्दा कमसेकम सरहरूले अब अनलाइन टिचिङ गर्नको लागि आफ्ना कम्प्युटरमा, आफ्नो डिभाइसहरूमा सामग्री निर्माण गर्नुहुनेछ र त्यो सामग्री निर्माण गरिसके पछाडि उहाँहरू अनलाइनमा विद्यार्थीसम्म पहुँच पुर्याउनु हुनेछ भन्ने हाम्रो एउटा अपेक्षा पनि रहेको छ। र त्यतिले पनि पुरा नहोला भनेर हामीले अनलाइन शिक्षणमा आवश्यक टुलहरू भनेर हामीले जुन फेरि कोर्स बनाएर हामी लन्च गर्दैछ भनेका छौँ, हामीले उहाँहरूलाई पनि आह्वान गर्नेछौँ र उहाँहरू चाहिँ आउनु।
यहीँनिर अध्यक्ष, जस्तो अनलाइनको कुरा गरिरहँदा विद्यार्थीहरू पनि यस्तो छन् कि धेरै दुर्गममा छन्, जसको घरमा इन्टरनेटको पहुँच छैन, राम्रो मोबाइल छैन, टिभी छैन, जो रेडियोको भरमा छन् र शिक्षकहरू पनि अलिक दुर्गममा भएको हुनाले जसमा मोबाइलमा डाटाले काम गर्दैन, नेटवर्कले राम्रोसँग काम गर्दैन, जसको वाइफाईको व्यवस्था छैन, इन्टरनेटको पहुँच छैन, त्यस्तो शिक्षकहरूको लागि के व्यवस्था छ?
हो, हामीले भनेका छौँ। अब राज्यले पनि, हामीले राज्यसँग पनि केही बहसहरू गऱ्यौँ। राज्यले पनि इन्टरनेट सेवा प्रदायक संस्थाहरूसँग राज्यले पनि एक प्रकारको चाहिँ सम्झौता गर्नुपर्छ। विद्यार्थीहरूलाई कहाँ कहाँ छन् जहाँ त्यहाँ 4G सेवा चलाउन दिनुपर्छ, 4G सेवा सञ्चालन गर्नुपर्छ। इन्टरनेट प्रदायक संस्थाले चोक चोकमा चाहिँ इन्टरनेटको चाहिँ पहुँच, वान टाइम लगइन चाहिँ सेवा सुरु गरिदिनुपर्छ भनेर हामीले बहस गर्दै गर्दाखेरि झापाको दमक नगरपालिकामा चोक चोकमा इन्टरनेटको चाहिँ इन्टरनेट प्रदायक संस्थाहरूले चाहिँ फ्री वाइफाई जोडिदिएको छ। तर यहाँको स्थानीय निकायहरूले अलिकता कान ढालेर बसिरहेको अवस्था पनि मैले बुझिरहेको छु। त्यहाँ प्रविधि मैत्री शिक्षक समाजले केही गर्न सक्दैन सर। हामीले मात्र शिक्षकहरूलाई बुस्टअप गर्ने र हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अब अनलाइनमा अब प्रविधिमा सिक्नको लागि अब फोरम तयार हुँदैछ, तपाईँहरू पनि तयारी हुनुहोस् है भन्ने मात्र हाम्रो काम हो भने विद्यार्थीहरू दूर दराजमा हुनुहुन्छ, उहाँहरूको कुनै प्रकारको डिभाइस छैन, कुनै प्रकारको पहुँच पनि छैन भने कमसेकम उहाँहरूलाई कुन अवस्थामा हुनुहुन्छ भनेर विद्यालयले राज्यका सरकार निकायवालाहरूले एउटा उहाँहरूसँग केही फेसिलिट गरिदिनु भयो भने उहाँहरू अलिकता हामीसँग आबद्ध हुन पनि सक्नुहुन्छ।
अनि प्रविधिसँग खेल्न पनि उहाँहरूलाई वातावरण निर्माण हुन्छ भन्ने कुरा हो। तर सबै कुराहरू प्रविधिमैत्री शिक्षक समाजले गर्न सक्छ भन्ने कुरा घमण्ड पनि हामीमा छैन, त्यो हामी पनि त्यो गर्न सक्दैनौँ। हामी पहुँचवाला र भोलिका दिनहरूमा कमसेकम शिक्षकहरू प्रविधिमा जुझ्न सक्नुपर्छ, प्रविधिलाई लिएर हिँड्न सक्नुपर्छ भन्ने बनाउने नै यो हाम्रो पहिलो प्रयास हो सर। त्यसमा हामी छलफल, निरन्तर बहस र राज्यका निकायहरूले पनि हामीले केही सुझावहरू हामी दिँदैछौँ।
हजुर, अब यहीँनिर अध्यक्ष, यो हामीले विकट र निकटको कुराकानी गरियो र प्रविधिको कुराकानी पनि गरियो। अर्को शिक्षकहरूलाई लगाउने एउटा आरोप छ, जो शिक्षकहरूले धेरै तालिम लिनुभएको छ तर तालिमलाई कक्षा कोठासम्म विद्यार्थी भाइ बहिनीहरूसँग पुर्याउन सक्नु भएको छैन भन्ने गुनासो पनि बाहिर सुन्नमा आएको छ। यस्तो हो या हो भने चाहिँ के कारणले पुग्न सक्दैन त्यहाँसम्म?
एकदमै यो मैले यसलाई चाहिँ 100% म यो सत्य नै म ठान्छु। किनभने तालिम सञ्चालन गर्छ राज्यले, तालिम दिन्छ, विद्यालयले काजमा पठाउँछ, ट्रेनिङमा गइन्छ, ट्रेनिङ पनि एक प्रकारको ट्रेनिङ बसिन्छ, ट्रेनिङको प्याकेज सम्पन्न हुन्छ, विद्यालयमा फर्केर आइन्छ र टिचरहरूले पढाउने तरिकाहरू, टिचरले जागिर खाने तौर तरिकाहरू उही छन्। किन त्यही छ भन्दाखेरि प्रशिक्षण पछाडि त्यो टिचरले गर्न पर्ने कुरा के हो भन्ने कुरा चाहिँ कहीँ कतैबाट त अनुगमनकारी भूमिका देखिँदैन। अनि शिक्षकहरूले जसरी पढाइरहेको छ, हाम्रा गुरुहरूले हामीलाई यसरी पढाएका थिए र मैले पनि यसरी पढाउँछु भनेर शिक्षकहरूले एउटा त्यही एउटै मात्रै उपायहरू फलो गरिरहेको अवस्थाहरू छ। र त्यो राज्यको लगानी तालिम केन्द्रमा तालिम सञ्चालन गर्दै गर्दाखेरि मैले पनि भन्छु राज्यको लगानी धेरै खेर गइरहेको छ। शिक्षकहरूले वास्तवमा मैले सिकेर आएको सिप यो हो भनेर तयार गर्ने वातावरण विद्यालयमा पनि पाइरहेको छैन। किन पाइरहेको छैन? इभन म पनि तालिम लिएर धेरै ठाउँबाट तालिम लिएर आएँ, तर मैले शैक्षिक सामग्री निर्माण गरेर कक्षा कोठामा लिएर जाँदाखेरि मलाई विद्यालयले वातावरण दिएको छैन। एउटा शिक्षकले कमसेकम 6 पिरियड 7 पिरियडसम्म दिनभरि कक्षामा चाहिँ विद्यार्थीहरू बसेर चाहिँ उसले खोक्नुपर्छ भने उसले सामग्री निर्माण गर्ने, विद्यार्थीहरूको कक्षामा जाँदाखेरि नयाँ एउटा वातावरण निर्माण कसरी गरेर जाने, उसका वर्कसिटहरू कसरी बनाउने, म कसरी मोटिभेसन गर्ने, मैले विद्यार्थीहरूलाई कसरी इन्भल्भ गराउने भन्ने सोच्नेसम्म समय शिक्षकले पाउँदैन। अवस्थाहरू यो दुवैतर्फबाट उस्तै उस्तै छन् र कतिपय कुराहरू शिक्षकहरू थोरै नै मैले यसरी नै जागिर मेरो गइरहेछ भने म किन दुःख गर्नु छु र भन्ने एउटा त्यो प्रकारको मानसिकताबाट नि कोही शिक्षकहरू हुनुहुन्छ, त्यो हुनुहुन्न भन्ने मलाई चाहिँ लाग्दैन। त्यो अवस्था चाहिँ मैले चाहिँ देखेको छु र त्यो अवस्था वास्तवमा छ पनि।
हजुर, यहीँनिर अब यसरी हेर्दा, सरसर्ती हेर्दा लकडाउन जुन बेला नहुनु पर्थ्यो त्यो बेला लकडाउन भयो, जो एसी परीक्षा पनि स्थगित भयो। हुन त सरकारले अब राम्रैको लागि निर्णय गरे होला, यो फरक पार्ट रह्यो। अब अहिले जुन बेला चाहिँ लकडाउन गर्नुपर्ने हो त्यो बेला चाहिँ खुलम खुल्ला छ र कतिपय जिल्लाहरू त सिल भइसकेको अवस्था छ, राजधानी पनि उच्च जोखिममा देखिन्छ, अझै पनि विद्यालयहरू भदौ 1बाट भर्ना लिने भन्ने कुराहरू चाहिँ भइरहेको छ। तर पनि सरसर्ती हेर्दा फेरि लकडाउन हुने हो कि भन्ने आशंका पनि भइरहेको छ। तपाईँ र म अहिले कुरा गर्ने यो समयसम्म है, यसपछि के हुन्छ थाहा छैन। अब कसो गर्ने होला त भन्नुहोस् त? यो शैक्षिक क्षेत्रलाई जस्तो व्यापार व्यवसाय भएन, होटल विभिन्न फेन्सी पसलहरू राख्नेहरू त यो वर्ष कमाइ नभए ऋण काटेर खाउँ, अर्को वर्ष कमाइ होला, लकडाउन खुल्ला अनि फेरि हाम्रा दिनचर्याहरू पहिला जस्तै लयमा फर्केलान् भन्ने छ। तर शिक्षामा त त्यसले त असर गरिरहेको छ। अब कस्तो गर्दा के गर्दा ठिक होला अध्यक्ष, यहाँको विचार के छ?
एकदमै यो समसामयिक र यो पेन्डेमिक सिचुएसनले निम्त्याएको प्रश्न यहाँले राख्नु भएको छ। वास्तवमा यहाँ हामी यो प्रश्नले हामी सबैलाई एकदमै गम्भीर बनाएको छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू घर घरमा छन्, के होला मेरो पढाइ भन्ने चिन्तामा विद्यार्थी भाइ बहिनीहरू र सँगै आफ्ना बच्चा बच्चीहरूको पढाइको बारेमा अभिभावकहरू धेरै चिन्तित हुनुहुन्छ। र यो अवस्था लकडाउन अब खुकुलो भयो भनेर हामी सहज छौँ, अब वातावरण सहज होला भन्ने अवस्था पनि छैन। र 11 कक्षाको परीक्षा तपाईँहरूले सञ्चालन गर्नुहोस् भनेर पनि राज्यले एक प्रकारको चाहिँ फुकुवा दिएको अवस्था छ। केही विद्यालयहरूले रुटिनहरू पनि सार्वजनिक गरिसकेका छन्, तर म भन्छु सहज रूपमा परीक्षा लिन सक्ने वातावरण अब पनि छैन र बन्न पनि बन्दैन। र अब विद्यालय शिक्षा के गर्नुपर्छ, राज्यले पनि के गरेको छ, रेडियो टेलिभिजनमा कार्यक्रमहरू ल्याएको छ। भाइ बहिनीहरूलाई यो समयमा बसेर तपाईँहरू सिक्नुहोस्, तपाईँहरू पढ्नुहोस् भनेको छ। र थुप्रै प्रकारका चाहिँ वर्कसिटहरू बनाएर शिक्षकहरूलाई एउटा समुदायमा परिचालन गरेर तपाईँहरूले यतिसम्म काम गर्नुहोस् है भनेर एउटा शिक्षकहरूले त्यो दिएको अवस्था पनि छ। त्यो पनि आखिर पूर्णता छैन। विद्यार्थीहरूलाई गर भनेर दिइसके पछाडि विद्यार्थीले के को आधारमा गर्ने, काम मात्रै दिएर काम मात्रै गर्नुभन्दा त्यो काम गर्न सिकाउनु पर्ने कि नपर्ने भन्ने कुराहरू पनि त्यहाँ सँगसँगै जोडिएको छ। यो भनेको के छ भन्दाखेरि एउटा प्रकारको हामीले केही गरेका छौँ है, केही न केही गरेका छ है भनेर एउटा देखाउनलाई मात्रै गरिएको काम हो जस्तो मलाई लाग्छ। तर वास्तविक रूपमा त्यहाँ शिक्षण हुन सक्दैन, त्यहाँ विद्यार्थीहरूलाई चाहिँ व्यस्त राख्न पनि सकिने अवस्था छैन। अहिले भर्खरै ठुलो मात्रामा चाहिँ वर्कसिट बनाएर फोटोकपी गरेर विद्यालयमा चाहिँ एउटा स्थानीय निकायले बाँडेर तपाईँका विद्यार्थीहरूलाई यो दिनुहोस् है, यो काम गराउनुहोस् है भनेर छोडेर विद्यार्थीहरूलाई चाहिँ समय दिएर विद्यालयमा आएर यो बुझाउ भन्ने कुराहरू पनि छ। रेडियोमा, टेलिभिजनमा पनि हिजो अस्ति मात्रै एउटा कार्यक्रमहरू सार्वजनिक गरेको छ। त्यसले कतिसम्म महत्त्व राख्छ, त्यो राज्यले गर्नुपर्ने भूमिका राज्यले गरेको छ, त्यसमा पनि राज्यलाई भन्नु केही छैन, अवस्था जटिल नै छ। र प्रविधि मैत्री शिक्षक समाजले के भन्छ भने अब शिक्षकहरूलाई मात्रै होइन, अब हामी विद्यार्थीहरूलाई पनि कलेक्सन गरेर अनलाइनमा सिक्ने कसरी, शिक्षण गर्ने कसरी भनेर त हामीले प्रशिक्षणहरू गऱ्यौँ र गर्ने क्रम पनि छ। अब विद्यार्थीहरूलाई पनि अब मैले अनलाइनमा कसरी सिक्ने, म अनलाइनमा सिक्ने वातावरण निर्माण कसले गरिदिनु पर्ने, अभिभावकको भूमिका के हो, राज्यको भूमिका के हो, स्थानीय निकायको भूमिका के हो भनेर हामी सबैको समन्वयकारी भूमिका हामी खोज्दैछौँ। र त्यो भूमिका वास्तवमा त्यो भूमिकाहरू खोज्दै गर्दाखेरि उहाँहरूको भूमिकाहरू स्पष्ट भइसके पछाडि हामीले थोरै 19को 20सम्म, अब 20को 19सम्म केही हुन्छ कि भन्ने एउटा चाहिँ हाम्रो चाहिँ एउटा एक्सपेक्टेसन, एउटा आशा रहेको छ।
अब यहीँनिर हामी अन्त अन्तमा पनि छौँ। कोरोना महामारीले समग्र शिक्षा क्षेत्रलाई यस्तो पाठ सिकाएको छ, म त यस्तो अनुभव गरेको छु, कोरोनाले हामीलाई यो पाठ सिकाइरहेको छ भन्ने चाहिँ यहाँको अनुभव के छ?
अनि कोरोनाले एउटा कुरा, कोरोनाले एउटा पाठ चाहिँ राम्रो सिकाइरहेको छ। कस्तो भन्दा यो लकडाउनमा बस्दै गर्दाखेरि नवीनतम कुराहरूको सोच अहिले आएको छ। सायद कोरोना हुँदैन थियो भने प्रविधि मैत्री शिक्षक समाज एउटा संस्थाको रूपबाट मात्रै गठन हुन्थ्यो, यसले आफ्नो यत्रो धेरै ठुलो अभियान चाहिँ लिएर जान सक्ने एउटा अवस्था पनि हुँदैन थियो। र अर्को कुरो, हाम्रो यो अभियानमा जोड्दै गर्दाखेरि धेरै साथीहरूले शिक्षण सामग्रीहरू निर्माण गरेर उहाँहरूले स्टोर गरिसकेको अवस्था पनि छ। त्यो एउटा राम्रो सृजनशील कामहरू गर्नुभएको छ। अब कोरोना पछाडिका विद्यालयहरू अवश्य नै प्रविधि मैत्री बन्नेछन् भन्ने हाम्रो अपेक्षा छ, किनकि हामी प्रविधि मैत्री शिक्षक समाजले त्यतिसम्म अपेक्षा पनि गर्न सकिएन भने हाम्रो कुनै अर्थ पनि रहँदैन। र अर्को कुरो, यो जुन एउटा स्कुल बच्चाहरूले, एउटा शिक्षकहरूले अलिकता नवीनतम सोचहरूको पनि विकास गरेर यसो गर्दा हुन्छ कि, यसो गर्दा हुन्छ कि भन्ने कुराहरू पनि त्यहाँ बिस्तारै बिस्तारै सरहरूले यहाँ निकालेको अवस्थाहरू छ। जस्तै उदाहरणको लागि मैले हिजो मात्रै एउटा क्लासमा गएँ, यो लोप हुन लागेको मुर्चुङ्गा बाजाको चाहिँ संरक्षण गर्नको लागि एकजना शिक्षकले चाहिँ धेरै ठाउँमा त्यो बाजाको डेमो गर्दै जानुभएको छ, त्यो सिकाउनु भएको छ। भने कतिपय कुरो संस्कृतिहरू लोप हुन लागेको संस्कृतिहरूलाई पनि ए हामीले यसो गरौँ न हो भनेर एउटा समुदाय स्तरमा पनि धेरै नवीनतम कामहरू भएको अवस्थाहरू पनि छ। एउटा समुदायमा समुदायको समाजको मूल्य मान्यता, त्यहाँको संस्कृतिलाई जगेर्ना गर्ने कामहरू पनि त्यहाँ भएको हामीले चाहिँ पाइरहेका छौँ। त्यो भएर यसले चाहिँ अलिकता चुनौती पनि छ त्यहाँ कसरी यसलाई एडजस्ट गर्ने भन्ने कुरा, र केही कुरा सिर्जनाको अवसर पनि यसले प्रदान गरेको छ भन्ने मैले बुझेको छु।
हजुर, यो कार्यक्रम यति बेला शिक्षक, विद्यार्थी, अभिभावक, सरकारवाला निकाय, आम श्रोताहरूले सुनिरहनु भएको छ र शिक्षकज्यूहरूले पनि पक्कै पनि सुनिरहनु भएको छ। यति बेला भनिदिनुहोस् कि तपाईँ प्रविधि मैत्री शिक्षक समाजको गण्डकी प्रदेशको अध्यक्षको तर्फबाट तपाईँको विचारमा असल र प्रभावकारी शिक्षक कस्तो हुनुपर्दछ भन्ने लाग्छ यहाँलाई?
एकदमै राम्रो कुरा गर्नुभयो सर। असल शिक्षक बन्नको लागि पहिलो कुरो ऊ आफ्नो पेसाप्रति कर्तव्यनिष्ठ बन्नै पर्छ। दुईटा खुट्टा लिएर यहाँ धेरै मैले देखेको छु शिक्षकहरू एउटा विद्यालय समयमा म शिक्षक हुँ, विद्यालय समयभन्दा बाहिर त मेरो व्यक्तिगत लाइफ हो, म जे पनि गर्न पाउँछु भन्ने उहाँको अधिकार होला। तर त्यो काम गर्छु भन्दै गर्दाखेरि आफ्नो शिक्षण पेसाको एउटा वृद्धि र विकास कति हुन्छ भन्ने कुरा पनि यहाँ रहन्छ। त्यो भएको हुनाले राज्यले शिक्षकको एउटा परिवार, राज्यले एउटा शिक्षकको विभिन्न दैनिक जीवन र दैनिक व्यवहारमा आइपर्ने विभिन्न प्रकारका चाहिँ कठिनाइ र सेवा सुविधाको ग्यारेन्टी लिन सक्नुपर्छ। यदि त्यो ग्यारेन्टी राज्यले लियो भने शिक्षकहरू पनि पेसाप्रति वफादार र इमान्दार बन्नै पर्छ। र त्यो बनेको अवस्था चाहिँ अहिले त्यति साह्रो पनि देखिँदैन, किनकि यो स्कुल मेरो जागिर हो, म चाहिँ थाहै हो, तैँले के गर्न सक्छौ र कुन अध्यक्षले के गर्न सक्छ र भन्ने प्रकारका कुराहरू पनि आउँछन्। त्यसलाई कसैले चाहिँ बाइपास गर्न, कसैले त्यसलाई चाहिँ एउटा निरुत्साहित गर्न पनि सकिरहेको छैन। तर शिक्षक शिक्षक हो, सम्पूर्ण देशको भविष्य नै शिक्षकमाथि छ, सम्पूर्ण विद्यार्थीहरूको भविष्य पनि हामीमाथि छ र हामीले यस्तो प्रकारको खेलवाड गर्न हुँदैन भनेर हामीले दत्त चित्त लाएर आफ्नो पेसाप्रति इमान्दार भएर दैनिक शिक्षण क्रियाकलापमा उद्देश्य उन्मुख र एउटा रिजल्ट ओरिएन्टेड भएर हामी काम गर्न सकेको खण्डमा शिक्षण मात्रै नभएर समाज सुधारको परिवर्तक पथ प्रदर्शक पनि शिक्षक भएको हुनाले इभन विद्यालयभन्दा बाहिरको समाजलाई पनि शिक्षित गराउन सक्ने दायित्व बोकेको शिक्षक हुन सक्यो भने त्यस्तो प्रकारको शिक्षक आदर्श भन्न सकिन्छ। र सँगसँगै समय सँगसँगै अहिले प्रविधिका कुराहरू आइरहेछन्, हामीले प्रविधिलाई पनि अङ्गीकार गर्नुपर्ने हुन्छ। प्रविधिसँग हाँसी खेली प्रविधिसँग हामी नाच्न सक्नुपर्छ र प्रविधिसँगै हामी जिउन पनि सक्नुपर्छ। र प्रविधि भन्दै गर्दाखेरि हामीले आफ्ना विषयवस्तुहरू, आफ्ना उद्देश्यहरू र आफ्ना क्रियाकलापहरू पनि भुल्न हुँदैन भन्ने कुराहरू चाहिँ मलाई लाग्छ। र यी सबै कुराको इन्टिग्रेसन जब शिक्षकले चाहिँ बुझ्नुहुन्छ त्यो बेलामा एकदमै आदर्श शिक्षक, एकदमै योग्य शिक्षक भन्न हामी सक्छौँ। वास्तवमा हुनुपर्छ त्यही।
हजुर, अब यहीँनिर मैले तपाईँलाई के भन्न चाहन्छु भने जस्तो असल र आदर्श शिक्षकका कुराहरू आइरहँदा हुन त यो अलिक पहिला बढी थियो, अहिले अलिक कम छ।
र त्यस हुनको लागि वातावरण निर्माण
हुन त मैले फेरि तपाईँलाई अगाडि पनि भनेको छु, पढ्न चाहने शिक्षक बालबालिका पनि छन्, पढाउन चाहने शिक्षक पनि छन्, गुच्चा खेल्न चाहने बालबालिका पनि छन् र बसरी तलब खान पाए हुन्थ्यो भन्ने शिक्षकहरू पनि छन्। मैले के भन्न मात्रै चाहेको भने कतिपय ठाउँमा यस्ता घटनाहरू पनि घटिरहेका छन् जो शिक्षकले विद्यार्थीहरू कुटेका घटनाहरू पनि छन्, अभिभावकहरूले हडताल गरेका कुराहरू पनि छन्, समाचारमा, रेडियोमा, टेलिभिजनमा, पत्रपत्रिकामा यी खबरहरू पनि आइरहेका छन्। र प्रहरीले पनि के भन्छ भने प्रहरी मेरो साथी, मुस्कान सहितको सेवा भन्छ, तर प्रहरीलाई देखेर आम नागरिकहरू कतिपय डराउने अवस्था छ, कतिपय विद्यार्थीहरू शिक्षकसँग पनि डराउने अवस्था छ। विद्यार्थीहरू शिक्षकसँग किन डराउँछन्? कुट्छन् भनेर हो या के हो? शिक्षकको व्यवहार चाहिँ कस्तो हुनुपर्छ खास गरी विद्यार्थीमा र विद्यार्थीको शिक्षकप्रति कस्तो हुनुपर्छ यहाँनिर?
एकदमै यो अनि अलिकता समय यो अहिले मलाई कस्तो लाग्छ भन्दा यो ट्रान्जेक्सन पिरियड हो कि जस्तो मलाई लाग्छ। जोका दिनहरूमा थिए त्यस्तै थियो, परम्परागत शिक्षाबाट बिस्तारै बिस्तारै सुधारिएको शिक्षण प्रणालीतिर विकास हुँदै आएको शिक्षण पद्धति अहिले हामीले भोगिरहेका छौँ। हुन पनि विभिन्न समुदाय, एउटा विभिन्न वर्ग, विभिन्न समाजबाट आएका विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर अध्यापन गर्नुपर्ने शिक्षकहरूमा त्यो सानोतिनो कुरो होइन, एकदमै चुनौतीको कुरा पनि हो। हो संवेग आवेग विद्यार्थीसँग पनि हुन्छ, शिक्षकहरूसँग पनि हुन्छ र यिनी संवेग आवेगको कारणले यस्ता प्रकारका मनोवैज्ञानिक वितृष्णाहरू विद्यालय तहमा, कक्षा तहमा चाहिँ घटेका पनि हुन्, यी घट्छन् पनि। यी संवेदनाका कुरा, यी आवेगका कुरा, यी मनोवैज्ञानिकका कुरासँग सम्बन्धित छ। तथापि यस्ता कुराहरू नकारात्मक कुरा हुन्। यस्ता नकारात्मक सोचाइ, नकारात्मक व्यवहारहरू अब हामीले शिक्षा क्षेत्रमा लागू गर्न हुँदैन भन्दै गर्दाखेरि विभिन्न प्रकारका नीति निर्माण गर्ने तहसम्म यी कुराहरू पुगे। नीति निर्माणकर्ताहरूले चाहिँ बाल मैत्री, प्रविधि मैत्री, त्यसपछि एउटा प्रहरी, जस्तो प्रहरीको कुरा गर्नुभयो, प्रहरी मुस्कान सहितको सेवा भने जस्तै गरेर विद्यालयमा पनि एउटा साथीको व्यवहार गर्नुपर्छ विद्यार्थीसँग भन्दै गर्दा विद्यार्थीहरूले पनि कतिपय कुराहरू त्यहाँ धेरै कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। समुदायले आफ्नो बच्चालाई, समुदायले आफ्ना समुदायमा हुर्केका बालबच्चाहरूलाई कस्तो प्रकारको शिक्षा दिइरहेको छ त्यसले पनि अलिकति कक्षामा चाहिँ गाइड गर्दो रहेछ। यो दुवैतर्फको एउटा फ्युजनको कुराहरू पनि हो। तथापि हामीले के भनेका छौँ, कक्षा बालमैत्री हुनुपर्छ, शिक्षक मैत्री पनि हुनुपर्छ, बालमैत्री हुनुपर्छ भन्दै गर्दा शिक्षक मैत्री पनि हुनुपर्छ। शिक्षकका समस्याहरू कक्षा कोठामा कति हुन्छन् भन्ने कुराहरू पनि त्यहाँ हुनुपर्छ। र रिस उठाउने, पिट्ने, गाली गर्ने, इभन पिट्दै गर्दाखेरि अङ्गभङ्ग हुने गर्ने घटनाहरू पनि त्यहाँ नदेखिएका होइनन्, देखिन्छन्।
ती अब कतिपय कुराहरू मैले भनिहालेँ, त्यो मनोवैज्ञानिक आवेगका कुराहरू हुन सक्छन्, तिनलाई कन्ट्रोल गर्नुपर्छ। त्यस्तो अवश्य नै त्यो राम्रो चाहिँ हुँदैन, गर्न पनि हुँदैन।
अब यहीँनिर तपाईँ गण्डकी प्रदेशको, हामी अन्त्यमा छौँ र यो अन्तिम प्रश्न मेरो तपाईँलाई, गण्डकी प्रदेशको प्रविधि मैत्री शिक्षक समाजको अध्यक्ष भइरहँदा यो प्रदेशभित्रका शिक्षकहरूका समस्या गुनासोहरू तपाईँ समक्ष त आउँछन् होला। कतिपय ठाउँमा त के पनि हुने गरेको छ भने राजनीतिक को आधारमा राम्रो पढाउने शिक्षकलाई हुम्ला जुम्ला पठाइदिने, उसको शिक्षकको मनोबल गिर्ने खालका क्रियाकलापहरू गरिदिने, अभिभावकहरूबाट पनि त्यस्तै राम्रो गर्दा गर्दै पनि कहिलेकाहीँ नराम्रोले राजनीतिको आड लागेर चाहिँ ठाउँ पाउने, राम्रो चाहिँ उछिट्टिने यस्तो अवस्था पनि छ। शिक्षकहरूका समस्या यो प्रदेशभित्र के छन्? त्यस्ता समस्याहरू पनि छन् होला नि मैले भने जस्ता, होइन?
छन् सर, एकदमै धेरै छन्। किन भन्दा एकजना राम्रो असल शिक्षक आफ्नो पाठ्यवस्तुमा मेहनत गर्छ, मैले कक्षामा विद्यार्थीहरूलाई यी सामग्री कसरी लिएर जाने भन्छ, अध्ययन गर्छ, कक्षामा गएर विद्यार्थीहरूले सिक्यो भने ऊ धेरै खुसी भएर कक्षाबाट बाहिर निस्कन्छ, ऊ मेहनत गरेको गरै छ। र ती वातावरणमा अर्को शिक्षक मैले पढाउनु पर्छ, म कक्षा गएर पढाउँछु, मैले स्कुलबाट मलाई छिटो छुट्टी दियो भने मैले अर्को काम गर्नु छ, उता जान्छु भनेको छ। उसले पनि थुप्रै अपर्च्युनिटीहरू पाइरहेछ, किनकि ऊ नेतासँग नजिक छ, किनकि ऊ विद्यालय व्यवस्थापनसँग नजिक छ, किनकि ऊ तहसँग नजिक छ। उसले एक प्रकारको वातावरण निर्माण गरिरहेको अवस्थामा मेहनत गर्ने शिक्षकले आफ्नो तर्फबाट मेहनत गरिरहेको छ, तर उसलाई त्यस्तो प्रकारको वातावरणबाट मेहनत गर्न सकेको अवस्थाहरू पनि छैन। शिक्षक सरुवाका कुराहरू छन्, बालुवाका कुराहरू छन्, शिक्षकहरूलाई पाएक पर्ने ठाउँमा जाने कुराहरू छन्। यहाँ त एउटा विषयको दरबन्दी काटेर अर्कै विषयको पठाउने पनि यो देश हो। विद्यालयमा को लागि गणित पढाउने शिक्षक छैन, तर मेरो नजिकको मान्छे मेरो घर नजिकै हो भन्दै गर्दा त्यहाँ नेपाली पढाउने शिक्षक पनि त्यहाँ आइदिन्छ। वातावरणहरू त्यस्तो नभएको होइन, शिक्षा क्षेत्रमा छ। राज्यले हामी शिक्षालाई उपलब्धिमूलक बनाउँछन्, हाम्रो शैक्षिक स्तर उपलब्धि एकदम उच्च बनाउनुपर्छ भन्दै गर्दाखेरि यस्ता प्रकारका गतिविधिहरू स्थानीय स्रोतबाट, स्थानीय निकायबाट भएका पनि छन्। यस्ता गुनासोहरू हामीले थुप्रै सुन्न पनि पर्छ, कतिपय ठाउँमा हामी आफै भिक्टिम पनि भएका छौँ। यस्ता गतिविधिहरू रोक्न पर्छ भनेर पेसागत शिक्षक सङ्घ सङ्गठन महासङ्घहरूले आवाज पनि बुलन्द गरेको पनि जुगौँ भइसक्यो, दशकौँ भइसक्यो। आवाजहरू पनि बुलन्द भइरहेका छन्, गतिविधिहरू पनि त्यही देखिरहेको छ। यस्तो गतिविधिहरू कहिलेसम्म रोकिने भन्ने कुरामा आफैमा एउटा प्रश्नको अवस्था पनि रहेको छ। शिक्षकहरूले विद्यालयमा स्वतःस्फूर्त रूपमा काम गर्न पाउने वातावरण निर्माण हुनुपर्छ। विद्यालयमा शिक्षकहरूले काम गर्दै गर्दाखेरि शिक्षकहरूलाई पनि एउटा प्रोत्साहन हुने वातावरण, एउटा पुरस्कार दण्डको पनि एउटा वातावरण हुनुपर्छ भन्ने मलाई लाग्छ।
तयार पारिदिनु पर्यो। हजुर, हुन्छ अध्यक्षज्यू, शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसी नेपाल पर्वत सङ्घको हातेमालोमा रेडियो कुसुम 90 मेगाहर्जबाट हामी यो कार्यक्रम विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद श्रृङ्खलालाई अगाडि बढाइरहेका छौँ। आज तपाईँसँग कुराकानी भयो, यो समय दिनुभयो, यो छलफल, यो बहसको लागि म रेडियोको तर्फबाट र शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसी नेपाल पर्वतको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, किनकि यो अवस्था यस्तै प्रकारका बहस गर्ने बेला पनि हो। यो पेन्डेमिक सिचुएसनमा विद्यार्थीहरू बाहिर छन्, शिक्षकहरू पनि एक प्रकारबाट चिन्तित नै हुनुहुन्छ, अभिभावकहरू चिन्तित हुनुहुन्छ र शिक्षकहरूले एक प्रकारको सामग्रीहरू निर्माण गरेर बसिरहेको अवस्था पनि हो। अबका स्कुलहरू के हुन्छन्, अब जुन सरकारवालाहरूले के गर्नुपर्छ, हाम्रो भूमिका के रहन्छ भन्दै गर्दा यस्ता प्रकारका बहसहरू पटक पटक सञ्चालन हुनुपर्छ र यिनी बहसहरूबाट एउटा समस्याको समाधान के गर्दा के हुन्छ भनेर जुन 20को 19सम्मको केही समाधानहरू निस्कन्छन् कि भन्ने कुरामा हामी यसरी लाग्नुपर्छ भन्दै गर्दा म आजको यो मलाई पनि रेडियो कुसुममा बोलाएर आफ्ना कुराहरू राख्न दिनुभएको छ र म पनि यहाँहरूप्रति कृतज्ञ हुँदै रेडियो कुसुमप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद, नमस्कार।
नमस्कार।
हवस् त श्रोता मित्र, आजको लागि प्रविधि मैत्री शिक्षक समाज एसटिएफटी का गण्डकी प्रदेश अध्यक्ष नारायण पौडेलज्यूसँगको यो कुराकानी, यो बहस सँगसँगै समय सकियो। कार्यक्रमको लागि छुट्याएको निर्धारित समय। कार्यक्रम सुन्नुभयो, यालाई प्रतिक्रियाहरू छन् मनमा उब्जिएका भने 067 420 046 दिन नभुल्नुहोला। कार्यक्रम सुन्ने यालाई धन्यवाद। प्रविधिबाट सघाउने विकासलाई धन्यवाद। आजको अतिथि प्रविधि मैत्री शिक्षक समाज एसटिएफटी का गण्डकी प्रदेश अध्यक्ष नारायण पौडेलज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को नयाँ श्रृङ्खलामा शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसी नेपाल पर्वत सङ्घको हातेमालोमा सञ्चालित यो कार्यक्रम विपदमा सार्वजनिक शिक्षा विषयक श्रृङ्खलामा नयाँ अतिथिको साथमा भेट्ने बाचासँगै म कृष्ण अखेली छुटिन्छु। यहाँको बाँकी समय कुशल मङ्गल रहोस्। नमस्ते।